भूमिकालाई आफ्नै प्रेमीले एकदमै नमजाले फसायो। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभयो र आज हामी यही विषयलाई लिएर यो भिडियोमा छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूमिकाले आफ्नो बोयफ्रेन्डलाई भेट्न भनेर आफ्नो आमाको कुरा नसुनी नसुनी घरदेखि निस्किन्छिन्। तर भूमिकाको आमा एकदमै आत्तिरहेकी थिइन्। तर भूमिकाले आफ्नो आमाको वास्ता नगरी उनी आफ्नो प्रेमीसिम पुग्छिन्। प्रेमीसिम पुगिसकेपछि उनी दुई बीचले अँगालो मार्छन्। उनीहरूले अँगालो मारिसकेपछि उनीहरू सहरतर्फ लाग्छन्। सहरतर्फ जाँदै गरेको क्रममा उनीहरूको बाइक एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएको क्रममा गाउँका सबै मान्छेहरूले भूमिकालाई देख्छन्। भूमिकालाई देखेपछि त्यहाँ खिल्ली उडाउन थाल्छन्। तर ती दुई प्रेमीहरू उठेर बजारतर्फ लाग्छन्। बजारतर्फ गइसकेपछि भूमिकाको घरमा खोज तलास हुन्छ। खोज तलास भइसकेपछि बालकुमारीले केटासँग गएकी छे भनेर भूमिकाको बुवालाई बताइदिन्छन्। बालकुमारीले यति कुरा बताइदिइसकेपछि बुवाले भूमिकालाई फोन गर्नुहुन्छ। फोन गरिसकेपछि भूमिकाले भन्छन्, होइन बुवा, म साथीकोमा बसिरहेको छु भनेर उनले भन्छन्। तर बुवाले त केटासँग छेस्, त्यो केटालाई खुरुक्क मसिम लिएर आ र म कुरा गरेर तेरो आजै बिहे फिक्स गरिदिन्छु भनेर बुवाले भन्नुहुन्छ। र यो कुरा सुनेपछि भूमिका एकदमै आत्तिन्छन् र उनले आफ्नो बोयफ्रेन्डलाई मेरो बुवासँग कुरा गर्न हिँड्नुहोस् भन्छन्। तर तिनको बोयफ्रेन्डले मान्दै मान्दिनन्। मलाई अहिले बिहे गर्नु पनि मन छैन र तिमीलाई यहाँ बसाल्नु पनि मन छैन, मैले त यत्तिकै भेटेको मात्र हो, यदि मैले तिमीसँग भेटेको कुरा मेरो आमा बुवाले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ भनेर उनको बोयफ्रेन्डले भन्छन्। र भूमिकाले सब केटा उस्तै हुने रहेछन् भनेर रुन थाल्छिन् र भूमिकाको बोयफ्रेन्डले भन्न थाल्छन्, सानो तिमी अहिले नरिसाउ, तिमी यहाँदेखि जाऊ, नत्र अनि मेरो बुवा आमाले गाली गर्नुहुन्छ, तिमी यहाँदेखि छिटो जाऊ यदि मलाई माया गर्छौ भने भनेर उनको बोयफ्रेन्डले भन्छन्। र भूमिका पनि त्यहाँदेखि जान्छन् र जसरी तसरी उनले आफ्नो बुवालाई मनाई कुरामा फस्लाङ फुस्लुङ पार्छिन्। तर भूमिकालाई आफ्नो आमाको कुरा नसुनी नसुनी केटासँग भेट हुन आउँदा आफ्नै बोयफ्रेन्डले उनीमाथि विश्वासघात गर्छन्। र हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।